उहाँले त देश र जनताको विकासको उन्नति प्रगतिको बारेमा कहाँ के भइरहेको छ, सत्ता पक्षले कहाँ गल्ती गरिरहेको छ त्यसको खबरदारी गर्ने हो नि। सम्भु राईले कस्तो गीत गायो, के अरे प्रकाश सपुतले कस्तो गीत गायो, त्यहाँ जातिको कुरा लिएर उहाँले बहस गर्नु उहाँमा आफैमा कतिको त्यो सम्भु राई भन्नुभएको छ।
हो।
म चाहिँ के होइन, म चाहिँ के त, हामीसँग पनि माइक्रोफोनहरू होला होइन, हामीसँग पनि मिडियाहरू होला, हाम्रो माइक्रोफोन कसले रोक्ने, हाम्रो स्वर कसले रोक्ने? स्वयं आफै त्यत्रो एउटा विद्वान मान्छे, कानुन पढेको, ल पढेको मान्छे होइन, र उहाँले चाहिँ लोक भाका र लोक सङ्गीत भनेको कुरा के हो उहाँले बुझ्नु भएको छ कि छैन? संसदमा उठाइएको कुरा उहाँहरूले त हाम्रो संरक्षण गरिदिनु पर्ने, हामीलाई चाहिँ नि अनुत्पादक रूपमा हेरिएको छ।
हजुर, सम्भु दाइ यहाँलाई स्वागत छ।
धन्यवाद छ, नमस्कार। युथ अरोमा टेलिभिजन र अजम्बरी.com टेलिभिजन मार्फत समस्या समाधान भएको बारेमा बोल्ने एउटा अवसर दिनुभयो र सम्पूर्ण शुभचिन्तक आदरणीय दर्शक महानुभावहरू, श्रोताहरूमा जुन एउटा वाद विवादको एउटा उसमा तपाईँहरूले हेरिराख्नु भएको थियो, त्यो आज समस्याको समाधान भएको छ।
समाधान चाहिँ कसरी गर्नुभयो दाइ? आम दर्शकहरू एकदम आतुर हुनुहुन्छ, कसरी कुरा मिल्यो, यो सम्भव कसरी भयो भन्ने जिज्ञासा छ।
अनि त्यसको बारेमा जुन मैले एउटा बोल्ने एउटा भन्ने मौका दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। समाधान हामी चाँडै नै गर्ने भने हामी प्रकाश भाइ र म लागि नै रहेका थियौँ र अलिकति प्रकाश भाइ अब अहिलेको युथ एकदम जल्दो बल्दो हुनुहुन्छ र उहाँको समयहरू एकदम टाइट एकदम भएको हुनाले कहिलेकाहीँ दुई तिन दिन दुई तिन दिन ग्याप हुन्थ्यो हाम्रो।
हजुर। हजुर।
दाइ यसलाई हामी चाँडै सटडाउन गर्नुपर्छ भनेर हामीले चाहिँ छलफलमा गरिरहेका थियौँ र हामी बिचबिचमा बसिरहन्थ्यौँ, छलफल गरिरहन्थ्यौँ।
हजुर। हजुर।
यो सबै कुराहरू चाहिँ हामीले फेरि तपाईँहरूको मिडिया मार्फत हामीले भनिराख्दाखेरि किन, कसरी, कहाँ, के भन्यो, कस्तो भयो खालको भन्ने आइरहने हुनाले त्यो सबै विषयवस्तुमा हामी पुग्न नसकिने र भन्दाखेरि फेरि हाम्रो भनाइहरूबाट अलिकति फेरि एकअर्कामा खिन्न होला कि भनेर हामीले चाहिँ बढ्ने सक्ने भन्ने हुनाले त्यसले चाहिँ अलिकति हामीले अलिक तपाईँहरूसँग अलिकति तपाईँहरूलाई हामीले छलेर बोल्नु चाहिँ बोलिरहेको थियौँ, मिडियामा आइरहेको थियौँ, तर अलिकति मिलाएर बोलिरहेको थियौँ।
हजुर। अझ बढी दूरी बढ्ने, समस्या अझ तन्किन सक्ने। हजुर। हजुर। हजुर।
हामीमा तिक्तता त्यस्तो केही थिएन। प्राविधिक रूपले हामीले अलिकति मिलाउन समस्या भइरहेको थियो र हामीले महसुस नगरेको होइन, सुरुदेखि नै महसुस गरेको।
हजुर।
प्रकाश भाइ पनि अत्यन्तै एउटा इनर्जेटिक मान्छे होइन, एउटा सृजनशील मान्छे र उहाँले पनि फिल गर्नुभएको दाइ यो एउटा चाहिँ संयोग नै, त्यसै कारणले मैले कहिले चोरको आरोप मैले कहिले भनिनँ।
हजुर। भनिन हो
र संयोग हो कि अब भुलवश हो कि प्रभाव हो कि होइन अथवा नियत, मैले यति त भनेको थिएँ नि होइन, मैले अन्य शब्द तपाईँले प्रयोग गरेको थिइनँ।
अथवा नियत। हो, हजुर।
त्यही भएर हाम्रो कुरा भइरहेको हुनाले नै अब तपाईँहरूले सोधिराख्नुहुन्थ्यो अथवा मिडियाले सोधिराख्नुहुन्थ्यो, अलिकति फेरि नबोल्दा पनि गाह्रो होइन, विषयवस्तु उठिसकेपछि त्यसको एउटा चाहिँ नि विषयमा छलफल नगरिकन एकैचोटि उठ्यो त्यो एकैचोटि मिल्यो भन्दाखेरि पनि राम्रो भएन।
हजुर। हो, हो। हजुर।
त्यसको बारेमा हामीले भनिरहेका थियौँ। तर जे होस् यसलाई हामीले एकदम सहज ढङ्गले अवतरण गरेका छौँ।
हजुर।
प्रकाश भाइ पनि एउटा बौद्धिक मान्छे हो, युवा मान्छे हो, उहाँको भविष्य धेरै छ, हाम्रो भविष्य थोरै होला समयको कारणले, उमेरको कारणले।
छ। हजुर।
त म उहाँको भविष्यप्रति जहिले पनि शुभ एकदम शुभकामना दिन चाहने मान्छे, एकदम उहाँको भविष्यप्रति एकदमै सकारात्मक सोच्ने मान्छे।
हजुर। हजुर।
त्यो भएको कारणले पनि अब संयोगले एउटा त्यस्तो संयोग भयो गर्दै जाँदा गीत सङ्गीत 12वटा सुर हो, मैले भनिरहेँ नि 12वटा सुर हो, एउटा जग हुन्छ, त्यो एउटा फर्मेट हुन्छ, त्यो फर्मेटभित्र आफ्नो आफ्नो फर्मेट हुन्छ।
हजुर। हजुर। हजुर।
त्यो फर्मेटभित्र कोही आएर त्यो जगमा, त्यो घडेरीमा कोही आएर हस्तक्षेप गर्यो भने त्यसमा अलिकति फरक ढङ्गको प्रस्तुतिहरू अथवा भनाइहरू, यो चिज मेरो हो, यहाँदेखि यो घेराभित्र तिमीले नआउँदाखेरि राम्रो हुन्छ, यो मेरो क्षेत्र हो भनिन्छ नि, त्यो जगमा अलिकति संयोग त्यस्तो भएछ।
हजुर।
त त्यो ठुलो कुरा होइन, समझदारीको कुरा हो होइन।
हजुर।
समझदारी हामीले मिलाउँदै थियौँ। भाइ मैले त्यो विषय उठाएँ, मलाई थाहा भयो भइसकेपछि अनि ए दाइ अब यस्तो भएछ, यसलाई कसरी सहमति गर्ने भन्ने कुरामा हामी छलफल भइरहेको थियो, मिलायौँ हामीले होइन।
हजुर। हजुर। हजुर।
मैले भनिरहेको थिएँ ठिकै छ, अब प्रकाश भाइको पनि आफ्नो क्रिएसन छ, तर त्योभन्दा पहिला मैले त्यो क्रिएसन, त्यो जग मैले बसालेको थिएँ।
हजुर, हजुर।
क्रिएसन सम्भु राई, रिक्रिएसन प्रकाश सपुत।
प्रकाश कपुर। हजुर।
माग पनि थियो, भनाइ पनि यही थियो र आज समाधान पनि यसै मार्फतबाट भयो होइन।
हजुर हजुर। तपाईँहरूको बिचमा एउटा सम्झौता पनि भयो भनिन्छ, सम्झौतामा के लेख्यो? सम्झौता पत्र छ हजुरसँग?
मसँग छ सम्झौता पत्र, म पढेरै सुनाउँछु होइन, सबै कुरा यसैबाट स्पष्ट हुन्छ है त।
छ भने त्यो पत्र हजुर हजुर हेरौँ। हजुर हजुर
प्रेस विज्ञप्ति हामी प्रकाश भाइसँगको एउटा सहमति अनुसारको एउटा प्रेस विज्ञप्ति बनाइएको छ।
हजुर।
हामी गायक सङ्गीतकार सम्भु राई र गायक प्रकाश सपुत बीचमा हालै प्रकाश सपुतद्वारा प्रकाशित,
एकछिन बोल्दाखेरि आउँदैन, नबोल्दा चाहिँ आउँछ। त्यसले खासै फरक नपर्ला होइन, यो त कपिराइट त लाग्दैन होइन, मात्र के हुन्छ भने अडियोमा डिस्टर्ब हुन्छ कि भन्ने कुरा हो। गर बोल्दा आउँदैन,
ल ठिक छ, बोलौँ है त।
सुरुदेखि पढ्दैन है।
ल, र प्रकाश भाइसँगको हाम्रो सहमति र सबै सङ्घ संस्थाहरूको, हाम्रो क्षेत्रको सङ्घ संस्थाहरूको रोहबरमा गरिएको एउटा सम्झौता छ र प्रेस विज्ञप्ति यो छ।
हस् हस्। हजुर
हामी गायक सङ्गीतकार सम्भु राई र गायक प्रकाश सपुत बीचमा हालै प्रकाश सपुतद्वारा प्रकाशित लोकदोहोरी गीत गलबन्दीको विषयमा देखा परेको असहमति र सो विषयमा नेपाल साङ्गीतिक बजार र सामाजिक सञ्जालमा आएका विविध कुराहरूप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। उक्त विषयलाई सम्बोधन हुने गरी हामी दुवै पक्षबीच नेपाली सङ्गीत क्षेत्रका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको रोहबरमा निम्नलिखित बुँदाहरूमा सहमति भएको कुरा सम्पूर्ण सञ्चार माध्यम तथा नेपाली गीत सङ्गीत प्रेमी जनसमुदायहरूको जानकारीको लागि यो प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ। सहमति भएका बुँदाहरू। बुँदा नम्बर 1, प्रकाश सपुतको लोकदोहोरी गीत गलबन्दी बोलको गीत लय र सङ्गीतको नाम सन्दर्भमा छलफल हुँदा सम्भु राईबाट विगतमा प्रकाशित भएको देउसी भैलो गीतमा रहेको आऊ नाचौँ साथी हो कम्बर कसेर दुई दिनको जिन्दगीमा बिताउँ हाँसेर भन्ने लयसँग प्रकाश सपुतद्वारा प्रकाशित गलबन्दी बोलको गीतको गलबन्दी पछ्यौरी च्यात्यो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर भन्ने अंशमा लय मिल्न गएको देखिएकोले लोकदोहोरी गलबन्दी बोलको गीतको सङ्गीत सृजना सम्भु राई र पुनः सङ्गीत सृजना प्रकाश सपुत हुने गरी युट्युबको हकमा प्राविधिक रूपमा मिल्नेसम्म सम्भु राईको नाम समावेश गरी सच्याउने तथा अन्य प्रकाशन गरिने क्षेत्रमा सोही बमोजिम नाम समावेश गरी गलबन्दी बोलको गीतलाई प्रकाशन गर्ने। गलबन्दी गीतको हालसम्मको तथा अब उपरान्त समेत कुनै पनि माध्यमबाट युट्युब लगायत अन्य डिजिटल माध्यमहरूबाट प्राप्त हुने आर्थिक अधिकार, प्रतिलिपि अधिकार तथा स्रष्टा उत्पादक प्रस्तोताले पाउने रोयल्टीमा प्रकाश सपुतकै अधिकार रहने र सम्भु राईले कुनै पनि आर्थिक अधिकार एवं प्रतिलिपि अधिकारमा दाबी नगर्ने, साथै अन्य कुनै पनि डिजिटल प्लेटफर्महरूले उक्त गीतको सङ्गीत मिल्न गएको भनी दाबी गरेमा सो समयलाई दुवै पक्षले सहजीकरण गर्ने। बुँदा नम्बर 3, सम्भु राईले यस गलबन्दी बोलको गीतको सन्दर्भमा मिति 2076 3/5 मा नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा तथा अन्य सङ्घ संस्था निकायमा दिनुभएको निवेदनलाई यसै सहमतिका आधारमा फिर्ता तामेलीका लागि समेत निवेदन दिने। विभिन्न सामाजिक सञ्जाल तथा सञ्चार माध्यमहरूमा आएका र आउने तथा आउन सक्ने भ्रमित विषयवस्तु र समाचारहरूलाई यसै सहमतिको विषय समावेश गरी खण्डन हुने तथा सहमतिको जानकारी गराउने भनेर हामीले एउटा प्रेस विज्ञप्ति तयार गरेका छौँ र सबै समस्याको समाधान यी नै छ।
हजुर। यो प्रेस विज्ञप्ति तयार पार्न, दुई पक्षको बिचमा सहमति गर्न मध्यस्थकर्ताको भूमिका कतिको आवश्यक पर्यो र मध्यस्थकर्ताले कस्तो भूमिका निर्वाह गरे, त्यो भूमिका आवश्यक पर्यो कि परेन?
मध्यस्थकर्ताको भूमिका आवश्यक पर्यो र विशेष गरी हामी आफैले यसलाई दुवैको मनलाई, दुवैको भावनालाई, दुवैको पक्षलाई चोट नपुग्ने गरी एउटा मिलाउने बिचमा आइदिनु पर्यो भनेर जस्तो हामीले नारायण रायमाझी र रमेश बिजी र बद्री पगेनी, सङ्गीतकार सङ्घ नेपाल, प्रस्तुता समाज, सङ्गीतकर्मी सङ्घ र किराँत नव सांस्कृतिक केन्द्र र अन्य व्यक्तिहरूसँग छलफल भयो।
हजुर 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 हजुर।
त्यो भइरहँदाखेरि लोकदोहोरी राष्ट्रिय प्रतिष्ठान, लोकदोहोरी प्रतिष्ठान अध्यक्ष बद्री पगेनी सबैबाट यसरी पहल भयो।
हजुर।
अन्य हाम्रो कला गीत सङ्गीतप्रति रुचि राख्ने, हामीलाई माया गर्ने आम दर्शक श्रोताहरूले पनि फेसबुकहरूबाट तपाईँहरू मिलेर जाँदाखेरि एउटा राम्रो सन्देश जान्छ भनेर एउटा नैतिक एउटा दबाब अथवा सरसल्लाहहरू दिइराख्नुहुन्थ्यो।
हजुर। हजुर।
त्यही अन्तर्गत पनि हामीले यसलाई छिट्टै अवतरण गर्नुपर्छ, समाधान गर्नुपर्छ भनेर हामी लागिरहेका थियौँ। हामी आफै पनि लागेका थियौँ। आज
जब सुरुका दिनमा हजुरले यो गीत चाहिँ मेरो गीतसँग मिल्यो भनेर भन्नुभयो, त्यसपछि प्रकाश सपुतको प्रतिक्रिया आएको थियो, उहाँको गीतसँग कहीँ कतै मिल्दैन होइन भनेर भन्नुभएको थियो। त्यही आधारमा त तपाईँहरू बिचमा नेगोसिएसन हुन सक्ने सम्भावना नै थिएन। कसरी प्रकाश सपुतजी चाहिँ यो सहमतिमा आउनुभयो?
होइन, त्यो यस्तो हो, मिल्दैन उहाँले आफ्नो तर्फबाट के कस्तो कुन आधारमा भन्नुभयो होइन, गीत मिल्दैन भन्नुभएको हो, लयको कुरा होइन।
हजुर। ए
गीत मिल्दैन भन्नुभएको थियो, गीत त मिल्दैन, किनभने शब्द उहाँको गलबन्दी च्यातियो तिमीले तानेर भन्ने छ होइन, मैले आउ नाचौँ साथी कम्मर कसेर भनेको छ।
हजुर, हो फरक छ। हजुर हजुर।
गीत चाहिँ मिल्दैन भने होस्, लयमा त त्यस्तो उहाँले भन्नुभएको होइन होला।
अब यो जुन प्रेस विज्ञप्ति छ, यो विज्ञप्तिबाट दुई पक्षको सहमति भयो। धेरैले भने सम्भु राईको जित भयो, सम्भु राई नबोलेको भएदेखि आज सम्भु राई जस्ता थुप्रै स्रष्टाहरू मारिने थिए, बोल्नुपर्ने रहेछ भनेर भनिएको छ। तर हामीले यो सहमति पत्र हेर्दा त त्यस्तो जित भए जस्तो त केही देखिएन, किनकि मात्रै स्वीकार गरिएको छ तपाईँको लय हो भन्ने कुरा होइन। अरू त सबै कुरा तपाईँले छोडिदिनु भयो, तपाईँको जित हो कि के हो, यो अलिकति कन्फ्युजन भयो।
यो मेरो जित पनि होइन, हार पनि होइन, प्रकाश सपुत भाइको जित पनि होइन, हार पनि होइन, यो सम्पूर्ण सङ्गीत कला स्रष्टा सर्जकहरूको जित हो। र सम्पूर्ण अब भनौँ न यसप्रति चिन्ता होइन, रुचि राख्ने श्रोता दर्शकहरूको पनि जित हो।
हजुर।
यसमा व्यक्ति हारेको अथवा त्यो पक्ष हारेको यो पक्ष जितेको होइन, सबै पक्षले जितेको, त्यो पक्षले पनि जितेको, यो पक्षले पनि जितेको, त्यो पक्ष र विपक्ष नै छैन। त्यस कारणले हामी सबैले जितेको।
यसलाई सत्यले जितेको भनेर भन्दा कसो होला दाइ?
सत्यभन्दा पनि सृजना गर्ने प्रति विश्वास गर्नुपर्छ भन्ने एउटा यसले मान्यता पाएको छ होइन।
हजुर हजुर
स्रष्टा सर्जकहरूको पनि अस्तित्व रहनुपर्छ भन्ने कुरामा आएको छ र सृजनाप्रति विश्वास गर्नुपर्छ, त्यसमा बढी केन्द्रित हुनुपर्छ भन्ने पनि एउटा सन्देश दिएको छ।
हजुर
आउने भाइ बहिनीहरूलाई अथवा आउने म्युजिकहरू जुन जे जति उत्पादन हुन्छन्, ल्याइन्छ, सिर्जना हुन्छन्, तिनीहरूप्रति पनि अलिक सचेत हुनुपर्छ।
हजुर हजुर हो
इनकेस त्यस्तो भइहाल्यो भने पनि सम्झौता गर्नुपर्छ ताकि सबैको अस्तित्वलाई स्वीकार्नुपर्छ भन्ने कुरामा एउटा सन्देश दिएको छ।
हजुर
गल्ती हुन्छ मान्छेको, लय मिल्न सक्छ, तर मिल्यो भने के गर्ने त भन्दाखेरि एक अर्काको अस्तित्व स्वीकार गर्नु पर्यो, अनि पो हामी अगाडि बढ्न सक्छौँ त होइन।
हो।
त्यही हो एउटा
जब यहाँले लय चाहिँ मेरो गीतसँग मिल्छ भनेर भन्नुभयो, त्यो लगत्तै एउटा साङ्गीतिक बजार तातेको थियो कि नयाँ किसिमको बहसको सुरुवात भयो, अब यसले चाहिँ केही न केही निकास दिन्छ भन्ने जुन अपेक्षा थियो, त्यो अपेक्षाकृत निकास हो अथवा यो चाहिँ विवादलाई तत्काल समाधान गर्नको लागि गरिएको सम्झौता मात्रै हो दाइ?
यो अपेक्षित निकास नै हो।
हजुर
यो विवादलाई समाधान गर्नु खोजियो। विवाद त अब एउटा पृथ्वीको एउटा कुनै चोइटोबाट बसेर विवाद गरिदियो होइन, त्यसको पछि लागेर हिँड्न सकिँदैन होइन।
हजुर सकिँदैन।
कुरो तथ्य सत्य कुरा के हो? तथ्य सत्य कुरा त प्रकाशजीसँग मसँग न छ। हामीले त छलफल बहस गरिरहेको थियौँ नि त होइन। हामी त हार्दिकतापूर्ण अब हामी सँगै एउटै रेस्टुरेन्टमा बसेर खाइरहेछौँ, बसिरहेछौँ, चिया कफी खाइरहेछौँ। हिजोसम्म हामी थियौँ, अस्ति पनि थियौँ, सँगै प्रस्तुता समाजमा बसेका थियौँ, बद्री भाइकोमा बसेका थियौँ। अब हिजो हामी नारायण रायमाझी, रमेश बिजी, म अनि प्रकाश भाइ, हामी चार पाँचजना बसेर हामी सरसल्लाह गऱ्यौँ। अब कसरी यसलाई दिने त, एउटा चाहिँ नि सबैको अस्तित्व कायम हुनुपर्छ होइन, यसलाई चाहिँ नि सबैलाई समान रूपमा लैजानुपर्छ, अब यसरी जाउँ न भनेर एउटा सरसल्लाह गरिरहेको थियौँ। कहीँ कतै मैले धेरै कुरा लिँदाखेरि प्रकाश भाइलाई मन दुख्ला कि होइन, प्रकाश भाइले बढी आफ्नो कुरा मात्रै लिएर जाँदाखेरि मलाई अलिक असजिलो होला कि, त्यो बिचमा तपाईँहरू बिचमा हामी सबैजना बिचमा बसेर एउटा सहमति जाँदाखेरि त सबैले स्वीकारेको हो नि त।
हजुर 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 हो
यो स्वीकार भनेको त मेरो मात्रै स्वीकार होइन नि त, सङ्गीतकार सङ्घले पनि स्वीकारेको हो, प्रस्तोता समाजले पनि स्वीकारेको होइन, अब लोकदोहोरी प्रतिष्ठानले पनि स्वीकारेको, सङ्गीतकर्मी सङ्घले पनि स्वीकारेको, अब किराँत नव सांस्कृतिक
सबैले स्वीकारेको, सबैले स्वीकार्दा स्वीकार्दै पनि बिचमा एकदमै समाज दुई ध्रुवमा विभक्त भयो।
सबैले स्वीकारेको हो नि त यो त।
यो सामाजिक सञ्जाल तात्नेदेखि लिएर संसद समेत तात्यो। यो सामाजिक सञ्जालदेखि संसदसम्म देखिएको यो विवाद अथवा भनौँ पक्ष र प्रतिपक्ष बिचको यो जुन टकरावलाई चाहिँ तपाईँले कसरी र कुन रूपमा लिनुभयो?
यो संसदमा चाहिँ के हुन्छ भने विशेष गरी सत्ता पक्ष र विपक्ष हुन्छ के, त्यो विपक्षले त्यसको एउटा विषयवस्तु पाएन भने अब गीत सङ्गीतमा पनि एउटा विषयवस्तु लिएर बहस गर्ने एउटा चाहिँ सुरुवात गरिएको जस्तो देखियो होइन।
हजुर हजुर,
अब देशको समस्या, देशमा यस्तो परिस्थिति छ, त्यसको बारेमा चिन्ता छैन होइन। हामी कलाकारहरू पनि हामी त्यति मूर्ख छैनौँ होइन। हाम्रो विषयवस्तुमा हामीले उठाउन पाउनुपर्छ, हामीले उठाउँछौँ, हामी आफै समाधान गर्छौँ नि होइन।
बस त्यो जुन आज देखियो
आज देखियो र त्यो कुराहरू उहाँले बुझ्नु भएन। हाम्रो पनि त कुशलता, क्षमता होइन, बौद्धिकता हामीसँग पनि छ नि, हामीसँग पनि समस्या हुन्छ नि, हाम्रो समस्या हामीले समाधान गर्न सक्छौँ भन्ने कुरा त आज देखियो। तर एउटा राष्ट्रको एउटा जिम्मेवार ठाउँमा देश र जनताको एउटा जिम्मेवारी लिएर आएको माननीयज्यूहरूले एउटा गीतको बारेमा कित्ता काट गरेर बोल्दाखेरि, एउटा पार्टीको कार्यकर्ता बनाइदिँदाखेरि, एउटा कुनै मतियार बनाइदिँदाखेरि, एउटा सांसद माननीयज्यूले एउटा सम्भु राई भनिदिँदा होइन, म पनि त जनजाति नै त हुँ नि, जनजातिकै छोरा त हुँ नि। हिजो 34-35 सालमा मैले मानिस छुत अछुत हुन्छ म भन्दै भन्दिनँ, जाति र पाती छुट्याउने रीतलाई म मान्दै मान्दिनँ भनेर जातीय मुक्ति, वर्गीय मुक्तिको लागि क्रान्ति गर्दै, साङ्गीतिक क्रान्ति गरेर हिँडेको मान्छेले जातिको कुरा त सम्भु राईले त पक्कै गर्दैन होइन। त्यस्तो छुवाछुत भेदभावको कुरा त सम्भु राईले त हिजो 34-35 सालदेखि होइन, पञ्चायतकालीनको अवस्थामा जब एउटै मात्रै व्यवस्था हुँदाखेरि होइन, पञ्चायती व्यवस्थाको कसैले पनि कसैलाई एक शब्द राम्रोसँगले बोल्न पाइँदैन थियो, राम्ररी रेडियो टेलिभिजन हेर्न पाइँदैन थियो, पत्रिका राम्रोसँगले पढ्न पाइँदैन हुँदैन थियो। त्यस्तो अवस्थामा विरोध गरेर आउने मान्छे आज कसरी होइन जातिको कुरा कसरी सम्भु राईले त्यस्तो गर्न सक्छ? र एउटा माननीय सांसदज्यूले एउटा जिम्मेवार होइन, त्यो पनि देशको एउटा प्रतिनिधिले त्यसरी बोलिरहँदाखेरि मलाई के लाग्यो भने उहाँको हैसियतमा आफै उहाँले प्रश्न गर्नुभएको छ, उहाँको हैसियतलाई आफैले प्रश्न चिन्ह राख्नु भएको छ, आफैले देखाउनु भएको छ। मैले उहाँलाई अपमान गर्न सक्दिनँ, अपमान भन्दिनँ होइन, तर उहाँले आफैलाई कसरी त्यहाँ भन्नुहुन्छ होइन, आफैमा सङ्कीर्ण भएर आउनु भएको छ, त्यो
अनावश्यक राजनीति गर्ने प्रयास मान्यज्यूले गर्नुभयो।
गरिएको छ। मलाई त्यो लाग्छ, किनभने उहाँले त देश र जनताको विकासको उन्नति प्रगतिको बारेमा कहाँ के भइरहेको छ, सत्ता पक्षले कहाँ गल्ती गरिरहेको छ, त्यसको खबरदारी गर्ने हो नि। सम्भु राईले कस्तो गीत गायो, के अरे प्रकाश सपुतले कस्तो गीत गायो, त्यहाँ जातिको कुरा लिएर उहाँले बहस गर्नु उहाँमा आफैमा कतिको त्यो नैतिकता छ, त्यो कुरा त उहाँलाई नै सोध्नुपर्छ। हामी त सामान्य एउटा गीत गाउने मान्छे, उहाँले एउटा कार्यकर्ता बनाइदिनु भएको छ, उहाँले मतियारको कुराहरू गरिदिनु भएको छ, त्यो सम्भु राई भन्नुभएको छ।
हो,
म चाहिँ के होइन, म चाहिँ के त हो, त्यो त उहाँले बुझ्ने कुरा हो। त्यो समयले भन्छ, यसको जवाब त समयले दिन्छ फेरि होइन। उहाँसँग शक्ति सत्ता होला, हरेक कुराहरू होला, तर हामीसँग पनि त होला नि त, जनता आफ्नो गीत सङ्गीतहरू होला, हामीसँग पनि माध्यमहरू होला नि होइन, हामीसँग पनि माइक्रोफोनहरू होला होइन, हामीसँग पनि मिडियाहरू होला।
अवश्य हो।
हाम्रो माइक्रोफोन कसले रोक्ने, हाम्रो स्वर कसले रोक्ने, हाम्रो
संसदमा बोल्न नपाए पनि हामी मिडियाकर्मी छौँ नि।
त्यही त भनेको, हाम्रो स्वर हाम्रो आवाजहरू कसले रोक्ने, कसले रोक्ने भन्नु न।
हो
अहिलेको हातमा सबै पत्रकारहरू छन्, सबै मिडिया छन्, सबैसँग एउटा छ होइन, त्यो भन्नलाई हामी पनि आउँछ।
हो,
आज त्यही कुनै एउटा कहीँबाट एउटा कुनाबाट त्यस्तो कुनै एउटा नकारात्मक सन्देशहरू फैलाउन खोजियो, त्यो नै सत्यता होइन नि त।
होइन,
हाम्रो त विषयवस्तु त हाम्रो त गीत सङ्गीतको छ नि, कहाँ जातिको कुरा, कहाँ राजनीतिको कुरा, कहाँ सत्य पक्ष र कहाँ विपक्ष, कहाँ कार्यकर्ता र कहाँ मतियारको कुरा।
हो हो। उहाँले गीत सङ्गीतको प्राविधिक पक्ष बुझ्दै नबुझिकन हचुवाको भरमा बोल्नुभयो संसदमा, होइन त?
उहाँ स्वयं आफै त्यत्रो एउटा विद्वान मान्छे, कानुन पढेको, ल पढेको मान्छे होइन, र उहाँले चाहिँ लोक भाका र लोक सङ्गीत भनेको कुरा के हो उहाँले बुझ्नु भएको छ कि छैन होइन। एउटा चाहिँ नि भावनामा आएर उत्तेजित भएर एउटालाई माया गर्दै गर्दा अर्कोलाई चाहिँ के घाँटी थिच्ने, मार्ने, त्यो सम्भु राई भएर होइन? त्यो त होइन नि त, त्यो त उहाँले बुझ्ने हो। तर यो विषयमा अझै विशेष उहाँलाई यो के कस्तो तरिकाबाट सोधिएको अथवा तपाईँको संसदमा उठाइएको कुरा के हो, सङ्गीतको बारेमा तपाईँहरूको यहाँ के छ त? उहाँहरूले त हाम्रो संरक्षण गरिदिनु पर्ने, हामीलाई चाहिँ नि अनुत्पादक रूपमा हेरिएको छ, होइन? अनुत्पादक रूपमा हेरिएको छ। उहाँहरूले त हामीलाई चाहिँ संरक्षण गरिदिनु पर्ने, यी स्रष्टा सर्जकहरूलाई कसरी सुरक्षित गर्ने भन्ने कुरामा बहस गरिदिनु पर्ने त, होइन? लोक भाका भन्दैमा के अब धर्मराज थापाज्यूले, जनकवि केशरी धर्मराज थापाज्यूले गाउनुभएको हो हो तारे हो माले चाहिँ कसैले टिङ्गाई बङ्गाई टिङ्गाई गरेर मेरो सङ्गीत भनिदियो भने उहाँले के भन्नुहुन्छ त? त्यो कुराहरू उहाँले बुझ्नुपर्छ। लोक भाका के हो, लोकलय के हो, लोकगीत के हो, अनि लोक भाका आधारितमा सृजना गरेको कुरा के हो, कसको हुन्छ, त्यो कुरा बुझ्नु जरुरी छ नि, होइन? लोक भाका सबैले गाउनुपर्छ, पाउनुपर्छ त हो, तर नाम चाहिँ आफू कसले सिर्जना गरेको त्यसको चाहिँ त्यो अस्तित्व चाहिँ रहनुपर्छ भनेको भयो त।
यहाँ मात्रै नामको कुरा त हो नि, जसले जन्मायो उसको नाम चाहिँ राखौँ शिरमा भन्ने कुरो मात्रै हो। अर्को एउटा जिज्ञासा पनि छ, जब गलबन्दी भन्ने गीत एकाएक चर्चामा पुग्यो, मिलियनका मिलियन भ्यू आउन थाल्यो, त्यसलाई चाहिँ देख्न नसकेर डाहा गरेर सम्भु राईले आफ्नो भनेर दाबी गर्यो भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
त्यो त उहाँहरूले आफ्नो मनका कुराहरू भन्न सक्नुहुन्छ, पाउनुहुन्छ। डाहा गर्ने भए मैले हरेक मिडियामा हरेक उसमा भनेको छु, मैले करोड होइन दसौँ करोड अरबौँ श्रोता भ्युवर्सहरूले दर्शकहरूले हेरिदिउन्। प्रकाश भाइ भनेको एउटा उदाउँदै गरेको घामको किरण हो।
हजुर
हामी अस्ताउँदै गरेको एउटा घामको एकदम त्यसको तेज बिनाको किरण हो, होइन?
हजुर
तर त्यो प्रकाश भाइप्रति मेरो ईर्ष्या डाहा भएको भए आज हामी किन त्यो सद्भाव ढङ्गले, त्यो त उहाँहरूले हाम्रो बिचमा हाम्रो भावनाहरू कहाँ छ भनेर त्यो कति मिलेको छ भन्ने कुरो नबुझिकन उहाँले त्यसो भनिदिनु भयो।
हजुर हजुर
त्यो पनि उहाँहरूलाई मेरो नमस्कारै छ, होइन?
हजुर
उहाँहरूले गाली गरे पनि लाखै छ, माया गरे पनि लाखै छ। यो गीत हाम्रो आदरणीय गणेश रसिक दाईको ज्यूको चाहिँ शब्द सङ्गीत हो, उहाँले मलाई गाउनु दिनुभएको हो।
हजुर।
त्यो गीतले मैले धेरै माया पाएँ, उहाँलाई धेरै धेरै म नमस्कार अभिवादन गर्दछु।
अब आज यदि तपाईँहरूको बिचमा सम्झौता नभएको भए चाहिँ सम्भु राई मुद्दा हाल्ने तयारीमा थियो भनेर प्रचार गरिएको थियो, के आज सहमति नभए भए हजुरले मुद्दा हाल्नुहुन्थ्यो त अदालतमा?
होइन, एउटा छलफल बहस गर्ने कुराहरू एउटा हाम्रो कपिराइट प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय छ, त्यसलाई हामीले जानकारी गराउने हो।
हजुर
त्यसले त्यो कार्यालयले त्यहाँको रजिस्ट्रारज्यूले सक्नुहुन्छ तपाईँहरू मिल्नुहोस्, होइन?
हजुर
मिल्नु भएन भने यसलाई एउटा प्रक्रियामा मैले लानुपर्ने हुन्छ।
लैजाउँ। हजुर
त्यसरी लाँदाखेरि त्यसको विभिन्न सजिला अप्ठ्यारा, सजिलो भन्दा पनि अप्ठ्यारो पाटाहरू छ।
अप्ठ्यारा बाटाहरू।
त्यहाँ गइसकेपछि अलिकति निकै नमिठो अब भावनाहरूमा तोड लाग्न सक्छ, त्यतातिर नजानु, तपाईँहरूको विधा विधि एउटै भएको हुनाले नजाँदाखेरि राम्रो हुन्छ पनि भनिराख्नु भएको थियो। हामीले सबै सङ्घ संस्थाहरूसँग बसेर, हामीसँग सम्बन्धित भएको सङ्घ संस्था बसेर, होइन, त्यता जाने नै होइन नि, हाम्रो मनसाय त्यता जाने होइन, खालि एउटा अस्तित्वलाई चाहिँ कायम गरौँ भन्ने कुरा हो, हामी भर्सक मिलाउँछौँ भन्ने कुरा थियो।
हजुर
तर त्योभन्दा पहिले नै हामी चाहिँ छलफल गरिरहेको थियौँ। त्यो पनि एउटा त्यो त्यसरी किन राखिएको भन्दाखेरि इन्फर्मेसन चाहिँ सबैलाई जाओस् कि एउटा सन्देश जाओस्, हामीले एउटा राम्रो निकास ल्यायौँ भने आउने गीत सङ्गीतहरूको बारेमा एउटा यस्तो समस्या आयो भने कसरी जाने भन्ने कुरा एउटा आधार बनेको छ कि। अब रजिस्ट्रारज्यूलाई पनि अब हाम्रो प्रेस विज्ञप्ति र हाम्रो सम्झौता पत्र एक कपी उहाँले फाइल गरेर राख्नु भएको छ, मलाई यो ठुलो आधार बन्यो, होइन?
हजुर
र तपाईँहरूले यति सजिलो यति सहज ढङ्गले जति बाहिरको एउटा चाहिँ हाउगुजी थियो, बाहिरको जुन हो हल्ला थियो, त्यो चाहिँ वास्तवमा त्यस्तो होइन रहेछ, त्यो आफै भएको रहेछ।
हजुर हजुर
अब तपाईँले यसको जवाब चाहिँ आजको उसले सम्पूर्ण कुरो तपाईँले दिइसकेपछि सक्यो, उहाँहरू आफै अब जे जे गर्नुहुन्छ उहाँ आफै अब उहाँहरूको हो भनेर भन्नु, रजिस्ट्रारज्यूले भन्नु।
उहाँले रजिस्ट्रारले भन्नुभयो। हजुर अब अन्त्यमा बताइदिनुहोस्, यो गलबन्दीसँग जोडिएको विवाद अन्त्य भए सँगसँगै यसबाट सिक्नुपर्ने कुराहरू, यसले दिएको सकारात्मक सन्देश चाहिँ के हो समुदाय?
यसले दिएको सन्देश सिक्नुपर्ने कुरा चाहिँ के भनेदेखि अबदेखि हामीले सङ्गीतहरू गर्दा, सिर्जना गर्दा विशेष गरी अर्काकोमा प्रभाव नपरिकन आफ्नो सिर्जनामा लाग्ने र ल्याउने एउटा त्यसले यो पाठ त्यो सिकाउँछ भने अर्को भुलवश अन्जानवश संयोग त्यस्तो भएछ भने थाहा पाइयो भने तुरुन्तै करेक्सन गर्ने र थाहा पाइएन भने बजारमा रिलिज भइसक्यो, गइसक्यो, कसैले कसैले आफ्नो सन्तान चिनिहाल्छ होइन, जीवित उसले आएर चाहिँ भनिहाल्छ यहाँ मेरो यस्तो मिलेछ भनेपछि तुरुन्त करेक्सन गर्ने।
हजुर। हजुर। चिन्छ।
ल अब तपाईँको बौद्धिक सम्पत्तिमा तपाईँको हनन भएछ, त्यसमा के गरौँ त भन्ने कुरामा सम्झौताहरू गर्ने, कि त आर्थिक रूपले एकमुष्ट रूपमा खरिद गर्ने, कि त उहाँको पनि अस्तित्व राखेर त्यसको आय आर्जनमा कुन किताको शब्दको हो या सङ्गीतको हो होइन, त्यो किताको लगानी अनि सङ्गीत, रचना र स्वर, यी चारवटा कितामा एउटा किताको दुईजनाको सङ्गीत मिल्यो भने एउटा किताको दुई भाग गरेर जाने होइन, चाहे त्यो 1 रुपियाँ आयो भने 50-50 पैसा जाने होइन, अथवा जति आउँछ त्यसको अब दुवैको सङ्गीत राख्ने अस्तित्व।
हजुर। हजुर। हो। हजुर।
आर्थिक पाटोमा 50% गयो त्यो सङ्गीतको अथवा त्यो शब्दको होइन, त्यो एउटाकोमा मिल्न गएमा संयुक्त राखियो भने त्यो चार भागमा एक भाग आएको पनि दुई भाग हुने भयो होइन।
हजुर। हो। हजुर।
अब होइन त्यसरी नजाउँ, एकमुष्टमा म यसो गरेर तिमीले जे भन्नु भने त्यो सबैभन्दा अनिष्ट सम्झौता हो, अनिष्ट हो।
हजुर।
अब यसले एउटा यो सन्देश दिन्छ, एउटा मेलमिलाप हार्दिकता सङ्गीतमा मिल्छ।
हजुर।
अब तपाईँहरूले एउटा अचम्म आउँछ, म तपाईँहरूलाई अब यो बोलाउँछु म त्यतिखेर एउटा गीत मेरो त्यस्तै हुँदैछ,
हजुर। ए।
मैले सङ्गीत गरेँ, स्थायी गरेँ होइन, गर्दै जाँदाखेरि स्थायी ठिक भयो, अन्तरा गएपछि एउटा एकदमै पुरानो चर्चित, म अहिले नाम भन्दिनँ, उहाँलाई बोलाउँछु होइन, तपाईँहरूलाई पनि बोलाउँछु, त्यसको म्युजिक भिडियो गर्न लागेको छौँ।
हजुर। हजुर। हजुर।
त त्यो म्युजिक भिडियो गर्नुभन्दा पहिला मैले उहाँसँग त्यो अन्तरामा चाहिँ कता कता मिले जस्तो लाग्यो, मैले थाहा पाएँ होइन।
हजुर। हजुर।
अब त्यो लयलाई फ्याँकिदिँदाखेरि अर्को बनाउँदा अलिक खल्लो होला कि त्यो जस्तो मिठो नहोला कि जस्तो भयो, तर मैले यसमा किन लोभ गर्ने होइन, आखिरी आधी नाम उहाँलाई राख्दाखेरि के फरक पर्छ र त?
हजुर। केही फरक पर्दैन।
उहाँले पनि नयाँ उसमा एउटा चाहिँ आउँदाखेरि होइन, सम्भु राईसँग एउटा सङ्गीत एउटा लक्ष्मीकान्त प्यारेलाल जस्तो होइन, शुभ शम्भुजित भने जस्तो होइन, नातिकाजी शिवशङ्कर भने जस्तो, त्यसरी आउन पनि त सकिन्छ नि होइन।
हजुर। सकिन्छ।
अनि मैले उहाँलाई 4 महिनादेखि फलोअप गरेँ। उहाँ चाहिँ फिल्ममा पनि खेल्नुहुन्छ र राम्रो गायिका पनि हुनुहुन्छ, पुरानो गायिका हुनुहुन्छ, धेरै चर्चित।
हजुर।
उहाँको मैले सोधेँ, बल्ल बल्ल 4 महिनापछि कन्ट्याक्ट भयो।
हजुर।
अनि सोधेँ मैले, यो फलाना गीत चाहिँ कति राम्रो छ, यो गीतको लय चाहिँ को सङ्कलन अथवा लय कसको हो भनेर मैले सोधेँ। सोद्धाखेरि त्यो लय मेरै हो भनेर भन्नुभयो, मैले राखेको भन्नुभयो।
ए हजुर।
त्यसपछि त्यसो भने यहाँ अलिकति मैले गल्ती गरेँ, मलाई माफ गरिदिनुहोस् र मलाई एउटा त्यो अधिकार दिनुहोस्। मैले भने तपाईँको त्यो गीतमा अन्तरामा मेरो अलिकति लय मिल्यो, मलाई म के गरौँ, म कसरी तपाईँसँग म सहभागी हुन सक्छु भनेर मैले भने। त भइहाल्छ, तपाईँले किन गर्नु, त्यति कुरा के सोध्नु परिरहेको छ, तपाईँ आफ्नो गर्नु न भन्नुभयो। त्यस्तो म गर्न सक्दिनँ, किनभने मैले थाहा पाएँ, मैले थाहा नपाई गर्दाखेरि तपाईँले सोधेर भन्दाखेरि फेरि तपाईँसँग हाम्रो भेटघाट हुन्थ्यो नि।
हजुर।
र अब यसलाई के गरौँ त भनेर मैले भनेपछि तपाईँलाई मैले तपाईँको नाम मैले सङ्गीतकारमा राख्न सक्छु कि सक्दिनँ भन्दाखेरि उहाँले यस्तो भन्नुभयो, जीवनमा मैले यस्तो मान्छे होइन, तपाईँलाई म यसै मान्छु होइन, तपाईँलाई म यति आदर गर्छु, त्योभन्दा बढी म आदर गर्ने मलाई चाहिँ एउटा तपाईँले यस्तो भन्नुभयो, तपाईँले जे गर्दा पनि हुन्छ भन्नुभयो।
ए हो।
भनेपछि मैले तपाईँको सङ्गीत, तपाईँको नाम पनि म सङ्गीतमा राख्छु है भनेछ, हुन्छ राख्नुहोस् भन्नुभयो। म कति खुसी भएँ। अब त्यसको म्युजिक भिडियो गर्दैछु होइन, म्युजिक भिडियो सकेपछि म उहाँलाई पनि बोलाउँछु, तपाईँहरूलाई पनि बोलाउँछु, त्यतिखेर म यो कुराहरू राख्छु।
हजुर। हजुर।
अहिले म एकदम नाम चाहिँ गोप्य राख्छु।
हुन्छ हुन्छ समुदाय, यहाँले यो जुन विवादलाई मिलाउनुको लागि एकदम अभिभावकीय भूमिका निर्वाह गर्नुभयो र विवादलाई चाँडै नै मिलाउनु भयो, यसको लागि पनि हामी आम दर्शकहरूको तर्फबाट यहाँलाई आभार व्यक्त गर्न चाहन्छौँ। महत्त्वपूर्ण समय दिनुभयो, विवादको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यहाँको यो समयको लागि हामी निकै आभारी छौँ। यहाँको बाँकी रहेको जीवन एकदम सुखद रहोस्, सुस्वास्थ्य, दीर्घायु र बाँकी रहेको पलमा पनि अझ बढी साङ्गीतिक प्रगति गर्नुहोस्, हामी सुन्न पाऊँ, हेर्न पाऊँ, यो कामना व्यक्त गर्छौँ।
धन्यवाद। यो तपाईँहरूले यो टेलिभिजन मार्फत तपाईँहरूले जुन मौका दिनुभयो होइन, यसको लागि अब जो जति भ्रममा हुनुहुन्थ्यो उहाँहरूलाई पनि हामीले स्पष्ट पार्ने एउटा आधार दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। अनि हाम्रो
युथ अरोमा
र अजम्बरी.com टेलिभिजनलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।